जय नेपाल, जय मधेस। हामी हाम्रो देशलाई कहाँ पुर्याउन खोजेछौँ, हामी हाम्रो देशलाई के बनाउन खोजेछौँ? जहाँ ठुलो ठुलो राष्ट्रमा समान अधिकार, समान हकको नारा लगाएर आफ्नो देशलाई एउटा आधुनिक देश बनाउन खोजिरहेको छ, बलियो देश बनाउन खोजिरहेको छ, त्यही हामी नेपाली दलित पिछडोको नाममा दबाउन खोजिरहेको छौँ, अमिर गरिबको नाममा दबाउन खोजिरहेको छौँ, जातपातको नाममा बाँड्न खोजिरहेको छौँ, ठुलो सानोको नाममा बाँड्न खोजिरहेको छौँ। हामी सामाजिक सञ्जालमा हेऱ्यौँ कि छठ जस्तो ठुलो पर्वमा पण्डाल सजेको थियो, तर त्यो पण्डालमा एउटा दलित घरको व्यक्तिको शरण थिएन, त्यहाँ दलित परिवारको छठ मनाउनको लागि ठाउँ थिएन, त्यो एक्लै टुरो बसेर छठ मनाउन बाध्य थियो। हामी रामजी राम युवा डाक्टरलाई चिन्नुहुन्छ, उहाँको सङ्घर्षको बारेमा हामी सबैले जानेको नै छौँ, कति सङ्घर्ष गरेर उहाँ डाक्टर बन्नुभएको छ। उहाँ भन्नुहुन्छ कि मेरो के पहिचान छ, म अझ पनि गाउँमा जाँदाखेरि मलाई चमार भनेर, मलाई दलित भनेर मेरो परिचय छ, पहाडमा जाँदाखेरि मलाई मधेसी भन्ने गर्छ, म को हुँ, म के हुँ, म के होइन भनेर उहाँले प्रश्न गर्नुभएको छ। के हामी
मैले कयौँ पटक सोधेको छु कि म को हो? मेरो गाउँका मान्छेहरूले चाहिँ मलाई चमार भन्छ, त्योभन्दा बाहेक मेरो परिचय छैन। गाउँबाट टाढा काठमाडौँमा आउँदाखेरि त मधेसी भनेको परिचय छ। त्यो।
सानो व्यक्तिलाई दबाएर, दलितलाई दबाएर, छोटो जातको मान्छेलाई दबाएर, गरिब व्यक्तिलाई दबाएर के हामी समाजलाई अगाडि बढाउन सक्छौँ? के हाम्रो देश बनाउन सक्छौँ? यो सबै गरेर देश बन्छ? जबसम्म हामी समान अधिकार, समान व्यवहार गर्दैनौँ तबसम्म हाम्रो देश बन्नेवाला छैन। हामीलाई समान अधिकार दिनुपर्छ, न कि धनी व्यक्तिलाई रिस्पेक्ट गर्नुपर्छ, गरिब व्यक्तिलाई दबाउनु पर्छ, ठुलो जातको व्यक्तिलाई सम्मान गर्नुपर्छ र सानो सानो तबकाको, सानो धर्मको, सानो जातिको दलितलाई दबाएर हामी समाज बढाउन सक्दैन। हाम्रो समाजलाई बढाउनको लागि ठुलो जातलाई र सानो जातलाई समान व्यवहार गर्नुपर्छ, तब हाम्रो देश अगाडि बढ्छ र हामी सबै नेपाली अगाडि बढ्छौँ। हामीले समान व्यवहार, समान अधिकार दिने व्यवस्था लागू गर्नुपर्छ, तब गएर हाम्रो नेपाल एउटा बलियो नेपाल र एउटा प्रगतिशील नेपाल बन्न सफल हुन्छ। यति मात्रामा भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।